साह्रै राम्रो। मेरा मम्मी का सहेली के साथ देना आप लोग सब लोग। राम, यत्रो सामान कसरी अट्छ होला? ए, भाइ साहब, कहाँ आयो? 10, 11।
मरम दिबा दे सबै यार भिडियो साई फेमस करी
आइसक्यौँ है। अनि बोर्डरमा त्यस्तो नहीं, राख लीजिए, राख लीजिए। नहीं, हाम्रोतिर आउनु। हाई एभ्रिवान, सेवा, नमस्ते अनि गुड मर्निङ, गुड मर्निङ फ्रम हाम्रो डेडीको पल्टन साथीहरू। सो हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नु नै भयो भने हजुरहरूलाई त थाहा नै छ हामी कता छौँ, के गर्दैछौँ, कोसँग छौँ, के के गरिरहेछौँ, सबै कुरा हजुरहरूलाई थाहा नै छ है। अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। बिहानै त नभनौँ, 8 बजिरहेको छ अहिले चाहिँ। अनि साथीहरू, आज चाहिँ यो ब्युटिफुल ठाउँमा चाहिँ हाम्रो लास्ट दिन। अब त यो ठाउँमा हामी दोबारा कहिल्यै पनि आउँदैनौँ होइन। अनि आज चाहिँ यो हाम्रो यहाँको बसाइ होइन, अब आज चाहिँ यहाँदेखि चाहिँ हामी जाँदैछौँ। सो अनि बिहानदेखि उठेदेखि हाम्रो मम्मी त 4 बजीदेखि उठेर यो प्याकिङहरू गरे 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 हुनुहुन्छ यताउति, सिगट सागट कता यो क्लिन गर्नुपर्ने रहेछ साथीहरू। यत्तिकै अब हुन्छ नि त, अब छोडेर जाने भनेपछि लथालिङ्ग गरेर जानुहुन्न रहेछ, पुरै क्लिन, निट एन्ड क्लिन गर्नुपर्ने रहेछ। यहाँ मम्मीको त चार, ए आमामामामा, 4 बजीदेखि मम्मी कति बजीदेखि निन्द्राले छोडेको?
त्यो देखाइदेऊ साँच्चै। 4 बजीदेखि।
4 बजीदेखि मम्मी त, म त टोइलेट उठेको थिएँ, मम्मी त झुलसुल निकालेर ए यहाँ पोको पक्यो त। यहाँ हेर्न साथीहरू कस्तो अवस्था छ यहाँ हेर्नु त।
न त भारी बाहिर।
राम लु यहाँ हेर्नु है साथीहरू, यत्रो अट्छ मम्मी? राम थोरै त छैन नि त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा
अनि हामीलाई लिनु आएको होइन, हटाउनु लाने।
आठवटा नौवटा, अनि त्यस पछाडि यहाँ पनि छ अर्को, राम राम 10वटा। अनि यहाँ हेर्न हिजोसम्म कस्तो थियो यहाँनिर, अहिले पुरै सब क्लिन बनाएको।
अन्त यहाँ देखाइदेऊ त साँच्चै, के अरे पछि आउने मान्छेहरूले कि कतिजनाको मैले देखेको कि कस्तो फोहोर बनाएर गएको छ भनेर भन्दै थियो कि हामीले त यस्तो सनक्कै पारिदिएर यी यहाँ यता देखाइदेऊ त सिनिक्कै पारिदिएर।
अनि फोहोर तपाईँहरू है, ए सनक्कै ल। अनि यहाँ हेर्नु है साथीहरू, यस्तो सिनिक्कै आउने मान्छेलाई पनि ओहो आउनु बित्तिकै टक्कसँगले हेर्नु न सिनिक्कै पारेर सिनिक्कै पारेर क्या।
यता पनि
अब यस्तो हो क्या, हामी पनि कतै खै यी यता यी यो डस्ना नलाने मम्मी, छोडिदिने यहीँ
यता पनि देखाइदेऊ, यता पनि सनक्कै पारिदिएको क्या हामीले। नलाने होस्, छोडिदिने उयो सिरानी त्यो पर्दा चाहिँ लानुपर्छ।
डस्नाहरू। ल यता रुम
के गर्नु लग्यो घरमा थुपारेको मात्रै।
बेडरुम भयो यो होइन। अनि यहाँ हेर्नु है दराज चाहिँ यस्तो हुँदो रहेछ।
टोइलेट बाथरुम सबै।
मैले हिजो
एउटा बहिनीको मैले देखेको कि बहिनी हो कि दिदी हो, के अरे दार्जिलिङको होला जस्तो लाग्यो।
के देख्नु अरे मम्मी?
एउटा बहिनी दिदीको क्या देखेको क्या, दार्जिलिङको हो कि सिक्किमको हो, टिकटकमा हालिरहेको थियो कि उसले, के अरे डिएससीमै रहेछन् उनीहरू, लखनऊ कि कहाँको भन्दै थियो। आम्मा यो किचन हेरि नसक्नु हो, धारा पनि हेरि नसक्नु, टोइलेट पनि हेरि नसक्नु, पुरा सफा गरेर हालिरहेको थियो भिडियोमा, यस्तो यस्तो हुँदो रहेछ भनेर।
त्यस्तो पारेर जाँदो रहेछ भनेर
त्यसरी जाँदो रहेछ, तर हामीले चाहिँ एकदम सनक्क पारेर गएको छौँ।
सनक्क पारेर
तर अब यहाँ नेपाली चाहिँ आउँदैन ल, मधेसी आउँछ।
यस्तो। हामी पनि कतै ठ्याक्क रुममा सर्नको लागि गयौँ भने त्यो ल यस्तो मेस देख्यो भनेदेखि सुरुमै हाम्रो first expression is last expression भनिन्छ नि, कस्तो एक्सप्रेसन हुन्छ होइन। अनि त्यस्तो अनि सरापिन्छ, थुक्क कस्तो चाहिँ मान्छे बसेको रहेछ यस्तो भनेर कस्तो नराम्रो भनिन्छ नि त। त्यो गाली त हामीलाई नै आउँछ नि त, उनीहरूको त्यो नराम्रो एनर्जी हामीलाई फालिदिन्छ नि त होइन। त्यो भएर आफूले पनि राम्रो गर्ने, अरूबाट अरूले पनि राम्रो गर्छ भन्ने होइन त मम्मी? ए यता बाहिरको त देखाएकै परेन रहेछ, त्यति मात्रै देखाएछ साथीहरू। यहाँ हेर्नु त यत्रो छ सामान होइन, ए यति धेरै सामान होइन यहाँनिर। अब हामी चाहिँ जानु पर्यो, ट्रेनमा जानुपर्ने हुन्छ होइन, अनि कि अब गाडी रिजर्भ गरेर जानुपर्छ। अब ट्रेनमा चाहिँ पोसिबल हुँदैन यत्रो सामान बोकेर होइन, किनभने अब यहाँनिर कि अब त्यो ठुलो उयो खाले ट्रेनै हुनुपर्यो। अब हामीले त्यो बिजोग तरिकाले आएको देख्दाखेरि चाहिँ तपाईँहरूलाई फेरि ए ट्रेन त यस्तो पो हुँदो रहेछ। हजुर
यो त के लानु?
यो काम चाहिँ लाग्छ,
काम त लाग्छ नि।
डह्रो हुन्छ नत्र अट्छ भने लैजाऊँ न फेरि। फेरि यसमा त यस्तो खाले त प्लग हुँदैन, छोडिदिउँ फेरि होस् है होस्।
अनि यो सिलिन्डर चाहिँ यहीँको डेडी? ए ल, अनि ए हाम्रो डेडीको यहाँ स्कुटर पनि छ, हेर्नु न साथीहरू, हाम्रो डेडीको स्कुटर छ, साइकल छ। अनि यो अलिकति महँगो महँगो सामानहरू चाहिँ सबै यो स्कुटरहरू पनि बेचिदिनु भयो। यो साइकल साथीलाई दिनुभयो अरे, कसलाई दिनुभएको। यो स्कुटर चाहिँ अब बेच्नुभएको।
स्कुटरको प्राइस भन्देऊ न, स्कुटरको प्राइस भन्नु न कति?
हँ? स्कुटरको प्राइस कति होला डेडी? कति हो स्कुटरको प्राइस?
25,000।
25,000? ओहो, मात्र? कस्तो सस्तो है, के गर्नु, कस्तो लोभ लाग्छ नि, लान पाए त भन्ने हुन्छ। तर यो इन्डियाको गाडीहरू लान पाइँदैन नेपालमा, अनि त्यो भएर। हजुर के भयो हौ सानी? Good morning, Good morning, high भन।
जुत्ता खै?
लड्छे क्यामेरा देख्ने बित्तिकै सिरियस सिरियस पुरै।
क्यामेरा देख्ने बित्तिकै सिरियस।
सानी अजाले कसरी कराउनु भयो अरे तिमीलाई? हँ?
भनिदेऊ त।
मरे भन्दैन हौ मम्मी क्यामेरा ठेराएपछि।
अझ
शिवांशीलाई अजाले कसरी कराउनु भयो अरे भन त, भन त।
अब घोसे गर्नु थालिगयो।
मरे भन्दिनँ। यसो गर्छ। मरे भन्दिनँ।
कहाँबाट घोसे बेहोरा सिकेको चाहिँ यसले यसो गर्नु।
त्यो हेर न, फुला फुला के हो यस्तो छ। यति धेरै सामान छ साथीहरू, कसरी जान्छौँ थाहा छैन। अनि गाइस एउटा बसाइ सराई, बसाइ सराई आज हाम्रो बसाइ सराई, मम्मी डेडीको बसाइ सराई। हामी चाहिँ मम्मी डेडीलाई लिनको लागि आएको। अब हामी पो झन् भारी भारी बोझ, हामी पो बोझ भइहाल्ला जस्तो छ, किनभने सामान हामी नभएको भए अलिक धेरै सामान गाडीमा अट्छ नि त।
बोझ बोझ।
अनि मैले के भनेको थिएँ भने अस्ति हामी ट्रेनमा ए बिजोक रमाइलो तरिकाले आउँदाखेरि चाहिँ हट तरिका ट्रेन त यस्तो हुँदो रहेछ, त्यो नभन्नु होला, त्यो लोकल ट्रेन हो। लोकल ट्रेन चाहिँ त्यस्तै नै हुन्छ होइन सुजन?
मम्मीलाई लु कस्तो लागिरहेको छ यहाँबाट जाँदा? अब तपाईँलाई नराम्रो लागेको छ कि छैन?
अब जाँदा त नरमाइलै लागिरहेछ नि पल्टन छोडेर।
तपाईँलाई तपाईँको घर छोडेर
अब के जे होस् आफ्नो घर हो, जो घर त जानै पर्यो।
होइन, तपाईँ
र पनि पल्टनको साथीभाइ वातावरण छोडेर जाँदा नरमाइलो लागेछ।
त्यही त, अब तपाईँलाई आफ्नो यहाँको घर छोडेर मेरो घर जाँदा कस्तो लाग्छ? अब आफ्नो यहाँको घर छोडेर मेरो घर जाँदा कस्तो लाग्छ? अब
खुसी लाग्छ नि मलाई क्या मेरो घर। कहिलेदेखि तेरो भयो?
अब ओइ सुन्ताले भोलि त्यहीँबाट लड्छ सुन्दा भोलि पछि शिवान्जीले अझै त हाम्रो घर आउनुभएको, तपाईँको घर कहिले जाने भन्छ।
ए तैँले डेल्ला भनेको जस्तै, ए तैँले डेल्ला भनेको जस्तै।
सानोमा।
भन्दिनँ भन्दिनँ, थाहा छ शिवान्जीलाई।
ल मम्मीलाई अब यहाँबाट जाँदा चाहिँ अब एकदम नराम्रो नराम्रो लाग्छ। अब एक दुई दिन हो, त्यसपछि बानी भइहाल्छ। यो ठाउँमा बसेको समय बिताएको आँप लिची खाना
ए यहाँ आँप टक्लक टक्लक झर्थ्यो, अब आँप पनि खानु पाइएन यसपालि। दिनमा 10वटा 15वटा आँप झर्थ्यो।
खाँदै त्यही हुन्थ्यो।
हट
मैले पनि त्यही भनेको मम्मीलाई, एकचोटि आउनु अनि दुई बोरा आँप र कटर लिएर जानु।
हट आउँदिनँ।
मैले त्यही भनेको मम्मीलाई, आउनु आँप साप ल्याउनु नि जानु भनेर। त्यति नै तल यहाँ।
अब मम्मीलाई उयो पनि हुन्छ होइन? अनि जरुर जरुर साथी सङ्गीको मम्मीलाई धेरै याद आयो भने त्यसै तरिकाले आउने।
त्यही गर्नु पर्ला। साथी सङ्गी सबै पोस्टिङ।
सबै पोस्टिङ अब के को त नि?
बहिनी मात्रै हो एक साल बस्ने यहाँ।
अनि
एक साल भाइको पनि।
अनि पेन्सन पाएको छ?
होइन, पोस्टिङ।
स्कुटर पुऱ्याइदिनु जानुभएको डेडी चाहिँ?
कागज लिनु।
ए स्कुटर पनि अन्तिमै हो भनेर चल्नै छोड्यो कि क्या हो? मालिक चिनेन जस्तो छ डेडी।
स्कुटी पनि बाई पो गर्दैछ त।
मालिक चिनेन।
नै 9:30 बजे।
अभी अभी रुको, अभी रुको सानी।
9:30 बजे।
ओए पुकु, अजीलाई लगेर जाऊँ ल। ल
हाम्रो घर अजिलाई हाम्रो घर लिएर जाऊँ ल।
ल, खुसी हुन्छ हस् रे।
हस् भन्दै, हस् भन्दै, हस्। खै चढेको देख्नु हुँदैन स्कुटीमा त, डराउँछ।
जाने उहाँ अजासँग जाने? तर यहाँ बस्नु चाहिँ साह्रै राम्रो नि मम्मी।
शीतल, चारैतिर मजाले हावा आउँछ।
उहाँहरू हावा यसरी चल्छ।
अनि ऊ बर पिपल यहीँ छ, फ्रेस हावा आउँछ।
शीतल क्या।
अझ नेपालमा भएको बर पिपल पनि सबै काटिहाल्यो रोडले गर्दा।
यहाँ त कति राम्रो। लु है, हेर त अनि यस्तो छोडेर जानु मन लाग्छ त मम्मीलाई, यस्तो प्यारो प्यारो सेली सङ्गिनीहरू।
नगर न, कस्तो हिँड्नु।
ल आउनु न, आउनु।
यस्तै छु।
यस्तो माया।
दिदी, किन यति साह्रो?
ए, उता धर्नु न, माथिको यो चाहिँ, माथिको चाहिँ, माथिको चाहिँ।
अनि यस्तो माया गर्ने सेलीहरू छोडेर जानु मन लाग्छ त, हेर्नु त।
अहिले रुनु मन लाग्छ फेरि।
नरुनु है, रुन चाहिँ नरुनु। लु त, लु आन्टीले नास्ता बनाएर ल्याइदिनु भयो साथीहरू। हँ?
भिडियो बनाउँछु नि त बुहारी।
हजुर हजुर।
राम्री भएर आउँछु ल।
हुन्छ, हजुर।
त्यत्तिकै राम्री हुनुहुन्छ अब के राम्री हुनु?
यति
अलिकति लिपस्टिक, काजल, कपाल सपाल कोरेर, कपडा फेरेर।
नपत्याए पनि साथीभाइहरूले देख्छ होइन दिदी?
लु यस्तो माया गर्ने साथीहरू छ मम्मीको, अनि त्यही भएर त पल्टन कुदेको कुदे। हजुर।
सबैजना साथीहरू राम्रो थिइन् क्या हाम्रो नेपालीहरू। सबैजना गइहाले।
तर अझ आन्टी मात्रै एकजना रहनुभयो यता। अनि यता अङ्कलजीहरू, लु अङ्कल मेरो भ्लगमा हाई अनि बाई लु हजुरहरूलाई।
अहिले किन बाई गरेको, जाने बेला?
ए, जाने बेला हुनुहुन्छ नि त। अहिले बा फेरि ड्युटी जानुहुने हो कि भनेर नि।
अब जानुहुन्न 10 बजे।
ल।
भाइ।
जानुहुने डेडी मम्मी?
भेटघाट गर्न जानु पऱ्यो नि।
अन्तिम तपाईँ पनि फेयरवेल? डेडीको अस्ति फेयरवेल भइसक्यो नि डेडी। के रम खुवाएर फेयरवेल गर्छ तपाईँहरूको चाहिँ?
यहाँ हुँदैन, यहाँ त।
ए, यहाँ त।
यहाँ त मिठाई खाएर।
ए।
समोसाले मात्रै हुन्छ।
ए, लु आन्टीले साथीहरू हेर्नु न, हामी जाने भनेर नास्ता बनाएर ल्याइदिनु भएको। ओहो, ए लु के हो यो त?
यो त चिकन जस्तो छ त।
चिकन हो कि मटन हो? मटन जस्तै छ त।
चिकन मटन के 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 हो?
इन्डियामा त रोटी यताउति गरेर रोटी मटन जस्तो छ डेडी। मटन रहेछ यता, यता तरकारी अनि चिया, कपहरू हेर्नु न। बिचरा आन्टीले त मम्मी कपहरू पनि लिएर आउनुभएछ, सबै प्लेटहरू हेर्नु त। लु चिया पनि ल्याइदिनु भएछ, सबै हामीले प्याकिङ गर्छौँ भनेर कपहरू पनि ल्याइदिनु भएछ सबै।
थाहा हुन्छ नि त नि।
अब अलिक ढिलो जाउँ, अब यहाँ प्याकिङ यता उता कहाँ अब जानु आँटेको।
दाइ होइन क्या सानी?
ल सुन्ताले चाहिँ खाजा पस्किँदैछ।
प्याकिङ किन
धमाधम।
प्याकिङ भइसक्यो।
दिदीलाई।
ए ल ल, याद गर्नुभयो, ल ठिकै छ। त्यो कार्की र के अरे बिकेको त पात बन्छ अरे, त्यो बिकेर कार्कीको त पात बन भएको छ अरे, फोन गर्नु पनि पाइँदैन, रक्सी खानु पनि पाइँदैन भन्दै थियो मलाई हो।
दुःख गरेर बनाएर ल्याइदिएको यत्रो।
लु अनि यही हो त नि साथी भनेको, याद हुन्छ। अब हामी चाहिँ जाने भनेपछि बिहानदेखि पोको पक्याउतो यताउति त्यही नै हुन्छ, तर सबै डेडीले नै गर्नुभयो प्याकिङहरू त। अब मैले गर्ने भनेको डेडीले जान्दैनौ तिमीहरूले, होस् मै गर्छु भन्नुभयो। डेडी रातिदेखि उठेर गरेको गरे गरेको गरे। अनि हामी त आन्टीले ल्याइदिनु भएछ चिकन, कस्तो मिठो चिकन। आन्टी चाहिँ हुनुहुँदो रहेछ उता आसाम तेजपुर, मम्मीको माइती गाउँको छेत्रिनी आन्टी।
आसामको।
उहाँको नामै छेत्रिनी मम्मी?
होइन।
मतलब ए मतलब तपाईँहरूले चाहिँ छेत्रिनी, छेत्रिनी बहिनी, छेत्रिनी दिदी भन्नुहुन्छ र नि?
लीला आन्टी।
चिन्नुभयो, तपाईँलाई नेवार्नी बहिनी भन्नुहुन्छ। Happy anniversary. कति हो एनिभर्सरी आपको त? कति हो एनिभर्सरी?
कितना साल हो गया?
5 साल। 5 साल।
Thank you. जीते रहना, खुश रहना, हँसी खुसी खुश रहना।
आमै, लु।
बेबी होना।
हजुर, मैं सुनीता राई श्रेष्ठ, सुनीता राई श्रेष्ठ, हाँ।
ठीक है।
हाँ, ठीक है।
नहीं डर रोना। अहिले जाँदैछौँ है अहिले।
ठीक है।
यसो यो त बहुत बढिया मम्मी।
अस्ति धेरै टेन्सनमा थिएँ कि, अनि हिजोदेखि चाहिँ हाम्रो नानी आएदेखि त म त सबै बिर्सेँ त हौ।
हो, त्यही भएर नानी लिएर आएको हामी खासमा नि सुजन।
हेर न बिचरा गऱ्यो भने रुँदै गयो।
ला रुँदै जायो बिचरा।
त्यसलाई पठाइदिएको छु, पठाइदिन्छु। कोही कति अस्ति मेहेन्दी लगाइदिएर त्यसरी खुट्टा ढोग्छ क्या।
ए रुँदै जानुभयो बिचरा दिदी त नि।
नानी छैन। कति वर्ष भयो नगरेको?
5 वर्ष भयो अरे।
होइन, 7 वर्ष भयो।
ए
त्यो मोबाइलमा
ए बिचरा नानी है।
नानी भएको छैन, बुढानी भर्खरकै छ।
ए नानी नभएर बिचरा टेन्सन झन्।
एक दिन क्या कति पानीपुरीहरू अस्ति उयो मनाएको, यो दुईजनाले मिल्दै गयो नि त, यो छुट्टी गएको क्या।
ए
उसको बुवाले नि अस्ति जानेर घुट्टी समातेर गएको, त्यो बर्थडेमा कपडा किनेको
उनीहरूको संस्कार होला त होइन मम्मी?
हामीले ढोगेको जस्तो थियो नि।
ए
सबैजना छुट्टी गएको छ, अस्ति हामी यसरी नै रुको।
लु भ्लग बनाउनु मिल्ने भए कति बनाइन्थ्यो होइन मम्मी? लु यहाँ हेर्नु न,
अझ झन् हाम्रो नेपाली दिदीबहिनीहरू जाँदा त झन्
तुरुक्कै भयो होला, अब भेट हुँदैन भन्ने यस्तो हुन्छ नि त नि।
अनि भन त भेट हुन्छ कि हुँदैन, तर भलक हेर्छु जरुर आन्टी भन्दै थियो नि त।
सुन त फेन मार त। इन्स्टामा हेर्छु तपाईँलाई, म हेर्छु भनेर गयो नि बिचरा। लु एनिभर्सरी अरे उहाँको, हाम्रो पुकु जस्तै नानी होस् बिचरा, कति टेन्सन हुन्छ नि म पनि बच्चा नहुनेहरूको झन् इन्डिया।
ल नानी एनिभर्सरी अरे, ल तिमी खाएर मुख मिठा गरिदेऊ त, उसको बच्चा होस्। ल तर उसको सासूले राम्रो गर्छ, नानी नभएर भर्खरको छ उसको सासू। क्या भयो मोबाइल टेक्नु? साल भयो, एक डेढ सालै भयो भनौँ न बसेको। अनि सबैजना मिल्ने मिल्ने थियो क्या, एयरफोर्सको भए पनि मधेसीहरू भए पनि मिल्ने खालको साथीहरू क्या सबैजना। यस्तो केही भइहाल्यो भने पनि आउने जाने बोल्ने। अनि म एक दिन दुई दिन म यहाँ कोठाबाट निक्लिनँ भने नि क्या हो गया नहीं निकल रही दिदी भन्थ्यो क्या। नहीं नहीं कुछ नहीं हुआ भने नि आउँथ्यो अरे, बोलाउन आइबस्छ क्या। अस्ति होली पनि कत्रो मनायो नि त, तर म चाहिँ नमनाएको, बोलाउँदै थियो, हरेक कुराहरू गर्छ नि।
अनि अहिले चाहिँ त्यही भएर तपाईँलाई हिँड्ने बेलामा नरमाइलो लाग्छ भनेर यी पुकेलाई लिएर आएको।
तर मलाई अस्ति नैदेखि नै 2 तारिकदेखि नै नरमाइलो लागिरहेको थियो कि, तर यी हाम्रो खोज्छु हिजो अस्तिदेखि आइदेखि त मलाई त खोइ केही जाने जस्तो नि छैन। त्यो अस्ति त मलाई त्यो बाइक फ्रिज बेच्ने बित्तिकै माया, अनि त्यो बारीहरूको, अनि अहिले गाईघाटको बहिनी जाँदा नि आँसु चुहाएर हैरान
हैरान। प्रसाद खाम। लु आ आ
सबै माझेर यो आन्टीलाई पुऱ्याएर।
लु ल, हाम्रो दिदीको छुट्टै बेबी होस्। बच्चा नहुनेहरूलाई कति धेरै बच्चा कहिले हुन्छ भनेर कति पिर हुन्छ साह्रो। अब हाम्रो बच्चाहरू देखेर उहाँलाई कति उयो लाग्छ नि त झन् है मम्मी। अनि बिचरा कति वर्ष भएछ बिहे भएको, बच्चा भएको छैन भनेर टेन्सन लिनु हुँदो रहेछ। ल उहाँको एनिभर्सरी खाइयो, नेक्स्ट इयर उहाँको पनि बेबी होस् भन्ने सुन्न पाऊँ। ल तिमी पनि खाऊ है छोरा। म नसक्ने रहेछु यो त। आऊ राम, यत्रो सामान कसरी अट्छ होला।
च्यात्तेला नि फेरि त्यहाँ
ल साथीहरू, अब चाहिँ हामी बसाइ सर्न लागेको। बसाइ सरी जाऊ माया तिमी। त्यत्रो सामान यहाँ हेर्नु न। कम कम आइए जी। कालु आऊ यहाँ आऊ, छोडिदेऊ त अब, अझको स्कुटर होइन अब छोडिदेऊ। साथीहरू हेर्नु न, सामान त यति धेरै छ, कतिवटा झोला छ गनिराखौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा। त्यति 18वटा मात्रै भएछ है। पोको पोको ती सबै 18वटा। ल
8वटा भनेको 10वटा धेर भयो।
अनि साथीहरू हामी चाहिँ जाने टेम्पूमा जाने हो होइन, अरू त अप्सन छैन होइन सुजन, त्यही टेम्पूमा जाने। आइ पनि सक्यो लु। एहे कितना लम्बी उमेर है भाइ साहबको। अब यही टेम्पूमा जाने कि यो सामान अट्ला त इम्पोसिबल जस्तो पो छ त। लु है हजुर इम्पोसिबल जस्तो। लु ए ल आन्टीजी पनि आउनुभयो। आमामामामा कि नानी पैसा भनेपछि त तँ ल आन्टी चाहिँ एक्लै हुनु पर्नु भयो अब।
गर्नु। कति राम्रो युट्युबर रहेछ, रातभरि हेरेको हेरेँ म।
हो, फेरि फेरि हेर्नु है त, यो पनि हेर्नु होला।
पनि गर्छु।
हस्, धन्यवाद। अनि उतातिर
अझै राम्रो होस् है, आशीर्वाद छ।
हुन्छ, हस्, धन्यवाद।
रातभरि हेरिराखेको थिएँ।
उता जाँदाखेरि हाम्रोतिर यसो आउनु कहिले काहीँ घुम्नको लागि है आन्टी जी।
ल ल।
ल साथीहरू, हाम्रो त लु हतार पो भयो त अब यहाँ। मम्मी लु है। ए कस्तो परिरहेछ?
हतार यस्तो।
लु लु, सामान लाउनुको लागि हतार हतार कसरी लाने हो?
अब जो है नीचे वाला सामान दे दीजिए सर। राजेंद्र हाँ सर, थोड़ा सामान मिला के डालना यार। हाँ हाँ हाँ, ज़्यादा आदमी भी है। हाँ हो जाएगा सर।
पाँच आदमी है? कितने आदमी है? पाँच आदमी। लु सानी आऊ, यो छक्क परी मेरो पुके त छक्कै परी।
ए दिदी, साथी त त्यो उ लाने होइन?
लु यता बिदाबारी हुँदैछ हाम्रो मम्मीहरूको। लु
मलाई अब स्वयम्वर गरेर जा।
लु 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 है।
स्वयम्वर गर्नु मलाई ल। अब आउँछु है घर खोज्दै। यो चार्जर बिर्स्यो, चार्जर।
लु।
कवितालाई बोलाऊ, कविता अब खै त होइन, कवितालाई गयो भनेर फोन गर्नु पर्यो।
ए यो हुन्छ।
म फोन गर्दैछु ल।
गर्नु र।
दिदी, सजिलो लाने होइन तपाईँले?
ए ओ।
ल म सामान त एक टेम्पो पुरै प्याक भइसक्यो।
मलाई अहिले आएर के भयो भने नि साथीहरू, के अरे गाडी त यति सामान यति धेरै, अब कोठामा बस्दाखेरि त अब सामान अब कुनै भइहाल्छ होइन, कति धेरै हुन्छ भनेपछि यो त अब टोटल यहाँ सबै कुरा हुन्छ होइन, घरै जस्तो हुन्छ।
घरै।
सामान कति धेरै हुन्छ तीमाथि अब।
नानी त पुरा फेमस रहेछ नेपालको, पुरा रातभरि। ल सबैले हेरिदिनु है मेरो साथीभाइ है तिनलाई पुरा। ल ल ल ल ल ल फेमस गरिदिनु है। हो त, बहुत मजा लाग्यो।
हजुर हजुर।
नयाँ युट्युबर।
होइन होइन, म त त्यत्तिकै हालेको स्टेटस हाल्छु नि त, सबैले लाइक गरिदिनु है पुरा युट्युबर।
स्टेटस हाल्नुहुन्छ आन्टीले।
ओ नानी लड्छिन् होला। ओ सबैजना हिँड्दैछन्। आइडी बताउ त ल।
सुनिता राई श्रेष्ठ, सुनिता राई अनि श्रेष्ठ।
मलाई त हेर्दा हेर्दा रातभरि लाग्यो नि हौ। साँच्चै हो त, कति रातिसम्म उठ्थेँ हेर्दै। ओ बुढा सुत सुत भन्नुहुन्छ कि चुप लाग न, सानो साउन्ड पार्दै हेर्दै गरेको पुरा मजा आयो। ल ल, यहाँबाट गइहाल्ने परे ल।
ल हमारा मम्मी का सहेली के साथ मेरे वीडियो में कैप्चर करूंगी। हाय बोल दीजिए ना आप लोग सब लोग। ल टाटा।
टाटा। बिर्सिनु होला। ओइ अस्ति त अर्की जाँदा रोकी त आज रुँदिनौ तिमी? अस्ति त औँठी जाँदा पनि कहाँ रोक्यो होइन?
नातिनी आएर त खै के भयो भयो मलाई त।
थोरै त रुनु हो, भेट्नु कोठैमा
आप रख दीजिए। ल
ल अब चाहिँ रुन थालिने र।
लु है।
बल्ल बल्ल साथीभाइ भेट्दैछ।
लु है, नरुनु है, नरुनु।
बुलाई दिया भाभी को, रोने का मन नहीं था उनका। आंटी जा रही है पोस्टिंग, पोस्टिंग तो नहीं भाभी, नहीं देना, नहीं देना, नहीं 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 देना, लड़कों को नहीं देते।
लड़कों को नहीं देते, लड़कों को भी मन होता है, है ना?
नहीं जाना आप लोग छोड़ के।
आंटी जी आप क्यों रो रहे हो ये?
सबैजना जाँदैछन्, म आउँदैछु, सबैजना।
इतना नहीं, इतना नहीं, इतना नहीं भाभी, इतना नहीं।
ल मम्मी त रुएर हैरान। अङ्कल जी हजुर भेट भइहाल्छ है अङ्कल। ल लु लु नरुनु नरुनु मम्मी।
अलिक मन लाग्दै थियो।
फिर यहाँ उड़ जाएगी।
रख लीजिए।
रख लीजिए, रख लीजिए। नहीं, नहीं, होइन, नहीं, नहीं, रख लीजिए ना। ये रख दीजिए।
ये 2 दिन के लिए।
ल जानु। हाम्रो राजेश दाई यता कस्या कसे हुनुहुन्छ। राजेश दाई, आज तो बारिश नहीं आएगा, नहीं डुबाएगा।
तब तक हम लोग पहुंच जाएंगे।
नहीं, बाढी हो, बाढी।
बाढी के भन्नुहुन्छ? बारिश, बारिश। ल, हिन्दी पनि बोल्न आउँदैन साथीहरू। हाम्रो आन्टी चाहिँ हाम्रो नेपाली त।
नेपाली नै हो।
नेपाली नै हो। आसामको आन्टी। मेरो आसाम।
आसाम होइन, सिलगढी।
अरे, हाम्रो पनि त आसाममै जन्मेको त हो।
हो? त्यही त, भेट हुँदैछ।
हजुर। नरुनु, नरुनु। आन्टीजी, सुन्नु न, मेरो आसामदेखि कति धेरै भिडियो हेर्नुहुन्छ कि, कति धेरै कमेन्ट गर्नुहुन्छ हामी आसामदेखि भिडियो हेरेको भनेर, मलाई कस्तो खुसी लाग्छ होइन। अनि तपाईँको आसामिस भाषादेखि ल धेरै सम्झना छ भन्दा कसरी भन्छ?
সবাকে ভাল পাম।
সবাকে ভাল পাম।
মই সবাকে মৰম দিবা দেই। সবে মৰম দিবা। এই ছোৱালীক মৰম দিবা দেই। সবে ইয়াৰ ভিডিঅ' চাই ফেমাছ কৰি দিয়া। অসমৰ ছোৱালীটো নেপালৰ হয়, লেকিন ससुराल অসমত হয়। সবে ভালকৈ ভোট দি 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 কমেন্টস কৰা।
मलाई लागिरहेछ आन्टीले मेरो बारेमा तारिफ गरिदिनु भयो, मैले बुझिनँ के भनिदिनु भयो, हजुरहरूले कमेन्टमा भनिदिनु है त। ल आन्टीजी, हुन्छ।
ल, ल, भाग्यमानी, ल,
ल है त, हुन्छ सबैजना।
लु अब जाऊँ।
राजेश
बैठिए सर,
बैठ जाइए, बैठ जाइए।
होइन, यस्तो नातिनी खेलाउन पाउँदा सबै दुनियाँ बिर्सिन्छ। म त 2 दिनमा कस्तो लागिरहेको थियो, खुसी लागेर। 2 दिनमा कति खुसी लाग्यो, 2 दिन कितना अच्छा लगा था ना। सब इधर कितना सारे थे, सारे चले गए ना, कितना सूना सूना लग रहा है ना।
सानो आमा, आमा, आमा। हाँ, बाय बाय, सब लोग, सब बसिए अच्छे से। आन्टी नेपाल आउनु है।
ल, ल, ल।
आप लोग भी आइए जरूर।
बाई बाई गरियो। ल।
ल, पूर्णियालाई अब आइँदैन।
अंकल जी, नमस्ते।
बा, आउनु पनि सकिन्छ, के
अङ्कल, हुन्छ, हस्। हाम्रोतिर आउनु है, आन्टीलाई पनि भनिदिनु।
Bye bye.
रुन पर्दैन हौ मम्मी, आफ्नो घर जानु। हेत्तेरिका। मम्मीलाई त झन् रुनुहुन्छ भनेर हामी बाई बाई। ल सानी, हेर त आमा रुनु भयो यहाँ। ए, तिम्रो आमा रुनु भयो। हैरान।
जानु नि त, कविताले भेटेर आउनु, भेटेर आउनु नि।
होइन, अब होस पर्दैन उसले।
बिचरा नि।
ऊ रुन्छु म आउँदिनँ ल दिदी भनेको।
भेटेर आउनु नि त नि हौ,
होइन, उसले मलाई भनेको थियो नि त।
उतिदेखि गएँ भनेर। ल, यही भिडियो हेर्नुहुन्छ होला।
यही भिडियो हेर्नुहुन्छ, बाई बाई।
ल।
होइन के?
बिचरा आन्टी।
होसमा आउँदिनँ, आँसु आउँछ बेला।
जाने भनेपछि नरमाइलो लाग्छ साथीहरू, साथीसँगै भेट्ने भनेपछि खुसी हुन्छ, उमङ्ग हुन्छ, होइन? अब थोरै समयमा भए पनि माया हुन्छ, कति धेरै लगाव भएको हुन्छ यो ठाउँमा। अब छोडेर जानु हुँदैछ। बाई। सानी, अजीलाई लगेर हिँडेको नि हामीले, लगेर हिँडेको। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। मम्मी र ड्याडीको बिहारलाई छोडेर, बिहारलाई बाई बाई गरेर, पूर्णियालाई बाई बाई गरेर, मम्मी त रोएर रुवाबासी भएर हैरान भएर। अब त खोइ कहिले भेट हुन्छ र, हुँदैन नि मम्मी?
अब हुँदैन, अब उता भेट भयो दमकको बहिनीसँग हुन्छ।
नेपालीहरूसँग भेट भयो भने भएन त।
गाईघाटको बहिनीसँग यसो कोही बेला गइयो भने ऊ आयो भने दमकको बहिनीसँग चाहिँ हुन्छ।
अनि कति कहाँ कहाँ एक कोस, कति कोस टाढो टाढो यो त कति होइन त भेट्छु भनेर चाहना गरेर नि भेट्न सकिँदैन कि। अब यो त लिक है उसको, के भन्छ, ट्रेनको लिक। हाम्रो यो ठुलो ठुलो उयो होला यो।
होइन।
सानो, ठुलो त उता छ नि त।
ए, यो पनि सानो?
लोकल।
लोकल। लोकल पनि यत्रो छ त नि हौ।
दुईटा हो नि त, तिनवटा।
र साथीहरू, हामी चाहिँ जाँदैछौँ। यो टेम्पूमा अटिँदैन भनेको, तर नेपालको टेम्पूमा है, हामी मान्छेले अटिँदैन चारजना। यो इन्डियाको टेम्पू चाहिँ अलिक ठुलो खालको हुँदो रहेछ क्या।
यो नेपालको छ।
अनि यत्रो सामान, मान्छे।
एउटा घर छ।
हेर्नु है साथीहरू, ट्रेन। चुक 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 चुक। ल ट्रेन। आम्मामा, ट्रेनको लिक खै त। हामीलाई त, हामी नेपालीहरूलाई त ट्रेन देख्दाखेरि पनि खुसी लाग्छ, राम्रो एकदम। किनभने हामीसँग छैन नि त, नभएपछि त्यो कुराहरूको एकदम उयो हुन्छ। एकदम। मेरो पुगे सुत्दैछ।
खै जाउँ म।
होइन, ठिकै छ, तपाईँलाई त्यहाँ उयो छ होला एकछिन। ल ल। ए भाइ साहब, कहाँ आयो साथीहरू? अहिले त पानी खानु आएको हामी। आया, तपाईँलाई खुट्टा दुख्यो कि मम्मी?
आलु पुरिया। पुरिया। ल है, मकै त।
यहाँको मुख्य खेतीमा एउटा मकै पनि पर्दो रहेछ साथीहरू। अनि यो मकै चाहिँ अचम्म लाग्यो कि यहाँ हेर न है।
मकै त।
यहीँनिर काट्ने, यहीँ काट्ने, अनि यहीँदेखि सबै दाना बनाएर यहीँदेखि बेच्ने हुँदो रहेछ क्या।
अजीब जानवर है, कितना भी खाए भूखा ही
भूखा ही रहता है।
तोरा मैं फिर गांड में मारूंगा, ज्यादा हल्ला मत कर।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
इसका म क्या करूँ?
गाँड भनेको के भनेको नि तिमीले?
त्यो होइन रहेछ, होइन, त्यो होइन रहेछ।
अहिले त्यस्तै सिकायो अहिले।
यो यस्तो, यो मान्छे यस्तो रहेछ नि साथीहरू, मैले कमेन्टबाट हजुरहरूको त मैले त थाहा पाएँ होइन, त्यो भनेको नराम्रो रहेछ, नराम्रो त्यो गाली गरेको रहेछ, मलाई के थाहा त। त्यहाँनिर भनौँ ए उफ्री उफ्री भन्दै थियो मान्छेले, मलाई लाग्यो त्यो रमाइलो कुरा होला, राम्रो कुरा होला। अब यताको मान्छेहरू हामीलाई बोल्दाखेरि त झोकिएर बोले जस्तो लाग्छ कि, तर यताको त नेचरै त्यस्तो हुन्छ नि त होइन। अनि म ठिकै बोलेको होला, राम्रो बोलेको, म त राम्रो सुनेँ क्या त्यो चाहिँ, खुब यो चाहिँ राम्रो कुरा रहेछ हुन्छ नि, हामीलाई पनि मजा आयो भनिन्छ नि, त्यस्तै त्यस्तै कुनै कुनै वर्ड हाम्रो लोकल वर्डहरू हुन्छ नि भनेर भने, मैले पनि भने भरे त्यो।
ये लड़की बोल रही है ना, आपको गांड में मारेगा एक लात।
नहीं,
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
नहीं, नहीं, इधर देखिए ना, ये आप बोला ना इसले, ये बुरी बात है ना। अनि इसने क्या बोला? इसले बोला ऐसा, मेरे को लगा ये अच्छी बात है, मैंने भी बोला।
ऐसा मजाक में बोला।
हाँ, मैंने भी वो बोला, तो वो तो बुरी बात है, ये मैंने यो कमेंट में थाहा पाया, है ना? हाँ। हेर्नु न कस्तो खालको मान्छे। यसो भन्छ।
गाँड में मारूंगी भन्नु अस्ति भिडियोमा, अनि सबैले करायो, अनि मैले
ल, सुधर कस्तो खालको।
दुश्मन अपने ही होते हैं और ये बात।
अहिले के भने यहीँ भिडियो गरेको छु त। र यो सुजन कम्तीको छैन, मलाई कस्तो गाल पार्छ। अनि ल।
घरि भोसडी के भन्छ, घरि
ल।
तुम्हें शर्म है कुछ? कुछ शर्म हया है?
ल। सुजन? ओ, यता आऊ। यो सुजन मान्छे यति खत्तम भयो कि, यति खत्तम भयो। अनि अहिले राजेश दाईलाई मैले त्यसो भने अरे, कस्तो बोलेको?
हमारे यहाँ ऐसा ही होता है।
यो त यहाँ दर ल। जय श्री राम। ल साथीहरू, अब चाहिँ हामी यहाँ आइसक्यौँ। यहाँ चाहिँ अब एकदम सामानलाई ध्यान दिनुपर्छ अरे। पछाडि हेर्नुपर्छ, क्यामेरा पनि बाहिर निकालेर भयो भने अर्कैले भ्लग बनाउँछ फेरि यो मोबाइलबाट। ल।
सामान पनि यस्तो गाडी कुद्दा कुद्दै पनि यस्तो क्याच अनि कुद्छ पो अरे त हौ साथीहरू, कस्तो
कहाँ खेलाउँछ त्यसलाई? त्यसलाई एउटाले एउटा तान्नु खोज्छ, फेरि त्यसलाई खेलाउनु अरूलाई आएर फेरि ढापचुप।
है, अनि कस्तो ट्रेनिङ कुद्दा कुद्दै भएर कस्तो अचम्म नि त्यो त है, त्यो सम्झिँदा।
अब यो चाहिँ हामी बिहारको कुन ठाउँमा आयो थाहा छैन, तर यो बिहार हो, बिहार से बच के रहना।
यो चाहिँ रहेको छ
इन्डियाको सबैभन्दा खतरनाक ठाउँ नै बिहार हो नि त, पिछडिएको
हो, पिछडिएको
तर फेरि इन्डियाबाट सबैभन्दा धेरै ठुलो ठुलो मान्छे चाहिँ प्रधानमन्त्रीहरू बिहारबाटै छ।
बिहारबाटै
अहिले त्यति छैन क्या,
है
पहिले चाहिँ
साह्रै खतरा थियो।
है।
यहाँ त यति
बिहारमा गरिबको सत्ता अरे,
क्या गरेको
बिहारमा गरिबको सत्ता अरे, गरिबको सत्ता छ अरे बिहारमा। तर के यहाँ हेर्दाखेरि चाहिँ नि साथीहरू घरहरू पनि यस्तो अलिक उयो छ नि त, हेर्दाखेरि यस्तो छ। अनि फोहोरहरू अनि मान्छेहरू एकदम अव्यवस्थित जस्तो छ होइन। तर यहाँको मान्छेको हरेक मान्छे घरको जमिन चाहिँ कति अक्कड, हाम्रो त कट्ठा हुन्छ, त्यो पनि धुर।
जमिन चाहिँ खतरा हुन्छ
आम्मामामा, घर अगाडि यस्तो छ। अनि तर यहाँको मान्छेहरूको जग्गा चाहिँ एकड एकड हुन्छ अरे क्या, सानो एकड भनेको बिघा, बिघा पनि होइन एकड।
बिघा पनि होइन।
हामीसँग त धुर हुन्छ, कति धुर होइन।
ओ से पक्र
धीरे धीरे सामान झर्लाई,
पहले नहीं था।
सामान चाहिँ पुरा चेक गर्नु पर्यो है।
यहाँ से अरे उधर खाली है,
साथीहरू हामी चाहिँ आइसक्यौँ, जोगमुनी आइसक्यौँ बोर्डरमा है। जोगमुनी भनेको क्या बोर्डर, इन्डिया र नेपालको बोर्डरमा।
अबे उता भीड़ नहीं पहिले।
अनि हाम्रो चाहिँ अहिले बोर्डर त यस्तो टाइट छ, यस्तो टाइट छ होइन, पुरै टाइट छ नि त अहिले त। अब पहिले पहिले चाहिँ अब हाम्रो लागि यो जोगमुनी भनेको चाहिँ एउटा सपिङ गर्ने एउटा हब जस्तै होइन सिजन।
यहाँ जाने बस पहिला
दे दीजिए सर 20 रुपया इसको।
अरे यार,
100 रुपियाँ त बाटै भएर दिनु पर्छ, 100 रुपियाँ त बाटोमै दिनु पर्दो रहेछ।
साहब अभी चला जाएगा, साहब से
100 जति
100 भन्दा पनि धेरै नै। अनि साथीहरू यहाँ हेर्नु न, हामीसँग चाहिँ यत्रो धेरै भारी छ, यति भारी छ होइन। मलाई थाहा छ आज हामीलाई बडो चेकिङ हुन्छ नि सिजन, चेकिङ यस्तो चेकिङ हुन्छ, किनकि अब नर्मली बोर्डर अब खुल्ला हुँदाखेरि त चेकिङ हुन्छ भने अब यहाँ केले कसोले कता के भन्ने होइन।
डर डर
अब इन्डियाकोबाट त त्यति धेरै नहोला, नेपालको चाहिँ दह्रो चेकिङ हुन्छ होला भन्ने लागिरहेछ। Let's see कस्तो के के हुन्छ त्यहाँनिर। अब बोर्डरहरूमा त्यहाँ त भिडियोहरू गर्न त मिल्दैन होइन। अब हेरौँ कस्तो छ, तर अलिकति लफडा चाहिँ हुन्छ जस्तो।
यसो क्यामेरा खस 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 भिडियो बनाउँछ,
अब लफडा चाहिँ अलिकति लफडा चाहिँ हुन्छ जस्तो छ।
यसो क्यामेरा खस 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 भिडियो बनाउँदैछ।
कसले? ए अँ त्यहाँ त आमामा। ल साथीहरू हामी चाहिँ यहाँ जोगमुनी आइसक्यौँ है। अनि बोर्डरमा त्यस्तो प्रब्लम भएन, किनभने डेरीले कार्ड सार्ड देखाएपछि यस्तो भनेपछि केही काहीँ केही नै भएन, आनन्दले आयो। अनि यति धेरै सामान छ, के गर्ने भन्ने भयो होइन। अनि गाडीहरूले हतपत हामीलाई त ओहो सामान धेर भयो भनेर रिजेक्ट गरे गरे। अनि यहाँ दाइ आउनुभयो, अनि हामी भेनमा जाने निर्णय भयो। सामान चाहिँ हेर्नु न यो साथीहरू, छरस्ट यस्तो बिजोक बिजोक रमाइलो। मम्मी उयो खाऊँ न, भोक लाग्यो जस्तो भयो पुरा। कटर कटर भुइँ cutter. हाँ जी हो गई हो गई। हाँ ठीक है ठीक है, कर दीजिए ना। हाँ ठीक है, बनाओ बनाओ। हाँ ल यति पुरा यसलाई चाहिँ 200 नेपाली 200।
200 नेपाली।
ल 200 रुपियाँमा एउटा भुइँ कटर पाइयो साथीहरू। अनि यो खान लागेको मेरो त पुरै प्रेसर लो भएर डन्डन्दी भएर ढल्नु जस्तै भइसक्यो। कतिखेर घरमा गएर भक्क तातो भात खाएर अनि डङ्ग सुतौँ जस्तो भइरहेछ। अब अलरेडी कति बज्यो दाइ अहिले? कति बज्यो?
अहिले
अँ
कति 12 बज्यो होला,
एक हाँ
12:30,
ल
12:30 राख्नु न।
12:30 बजी। इधर कितना कतिको टाइट छ यहाँ?
त्यहाँ इन्डियनको एक बात छ न त, यहाँको नेपाली हुन्छ 1:15।
होइन होइन, यहाँ बोर्डरमा कतिको टाइट छ अहिले?
पुरा टाइट छ,
पुरा टाइट छ, दिएको छैन सामानहरू।
के दिएको छैन, 150 सामान लाने मात्रै।
150 अन्ली। अनि मलाई एउटा कुर्ता किन्नु पर्यो भने त्यो त महँगो पर्छ, दिन्छ कि दिँदैन?
एउटा कुर्ता लाने छ।
दिन्छ, ठिक छ। ल है साथीहरू, ए सानी, आमा चढिसक्यो कि? ए ए अटियो त नि, अटिँदैन भेनमा अटिँदैन भनेर सुजनले हैरान।
अनि उत्पात गरेको सामान आएको त खोइ।
अटियो त नि अनि आरामले। सानी यता मम्मी तपाईँले चाहिँ बेल खानु हुँदैन
बेलुकामा बिहा गरेर खाँदैन।
स्वामीलाई? लु मैले नयाँ कुरा थाहा पाएँ साथीहरू, मम्मी नेवारनीहरूले चाहिँ बेल, नेवारको चाहिँ बेलसँग विवाह गरेको हुनाले गर्दाखेरि बेल खान नमिल्ने रहेछ साथीहरू।
खाँदैन खाँदैन बेलसँग।
हेर्नुहोस् मैले नयाँ कुरा। श्रीमान्छेले खान मिल्छ?
मिल्छ अहिले।
अँ बिहे नगरिकन चाहिँ मिल्छ, मैले त मिल्छ। ओए मैले त नयाँ कुरा थाहा पाएँ हौ। कहाँ जानुभयो? सामान पुऱ्याउनु जानुभयो? गर त सुजन, यो पनि चाख्ने हो?
म त
कस्तो हुन्छ? मिठो हुन्छ है?
मिठै हुन्छ।
इन्डियन कति पर्छ?
एक गिलास खाऊ नि त। मोबाइल हो कि त क्यामेरा? क्यामेरा खाउला।
ल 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 मारो।
खै खुट्टा मारो खुट्टा।
ए एक गिलास दिनु न त। साथीहरू हेर्नु न, बेलको जुस खाऊँ भनेको मम्मीलाई कि मम्मीले खानु हुँदैन भन्नुभयो। किन भन्दा मैले बिहे गरेको छु भन्नुभयो। ओहो आफ्नो बुढालाई त कसरी खाने भन्ने भयो कि, अनि मलाई ए हुँदो रहेछ भन्ने भयो।
एक गिलास डाल दिजिए।
अनि साथीहरू यो बेलको जुस चाहिँ हाम्रोतिर नेपालमा त सानो सानो पाउँछ, इन्डियामा हेर्नु कत्रो कत्रो फल्ने क्या।
त्यही त कत्रो हो यो बेल त। अनि
यहाँ हेर, चिनी नै चिनी नै। Thank you. मम्मीलाई लगिदिइहाल त।
कता छ? ए ड्राइभर चाहिँ हलाउनु भन्नु हलाउँदै बस्छ। लु भुम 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 मान्छे गाडी हल्लाऊ।
मान्छे आएको थाहा पाउनु हुँदैन।
ल खामै। हेल्थको लागि एकदम राम्रो हुन्छ, खानु है साथीहरू। लौ त। ठिक है। साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ विराटनगरदेखि। अनि अब घर पनि आइपुग्न आइपुग्न आँट्यो। म चाहिँ एक निन्द्रा सुतेको छु, मेरो फुके पनि यहाँ छे। पछाडि सबै निदाउनु भयो क्या हो है, चालचुल छैन त, सब गलेर थाकेर। ल साथीहरू अहिले सामान टनाटनी गरेर ल्याइयो अलिकति त्यहाँ घरै पुगेर भेटौँ ल गाइस, म त मरेँ। साथीहरू हामी चाहिँ घर आइसक्यो। घर आएर चाहिँ फ्रेस भएर चाहिँ म यहाँ के बनाउँदैछु, खाना बनाइसकेँ, बनाउँदैछु होइन, बनाइसकेँ साथीहरू है। आमामामा यहाँनिर रोटी खाएको, हिजो पनि बेलुका रोटी खाएको, बिहान पनि रोटी खाएको। त्यो भात खाने मान्छेलाई त्यो रोटी त साथीहरू खोइ अब मम्मी ड्याडी अब चाहिँ बानी हुनुभयो नि त, त्यो अब जसलाई जस्तो खाने बानी भयो त्यस्तै हुन्छ होला क्या। अब रोटी खाने मान्छेलाई भात खानु त खासै हुँदैन। म चाहिँ भात त मेरो परान हो, भात बिना त म सक्दिनँ। मेरो त एकदम प्रेसर लो भयो जस्तो, तीमाथि मलाई ट्राभल गर्दा यति गाह्रो हुन्छ होइन, यस्तो गाह्रो हुन्छ। अहिले चाहिँ नुहाइ धुवाइ गरेर यताउति गरेर फ्रेस भयो। अनि म चाहिँ घरमा पुगेर कतिखेर खाना पकाएर खानु भइरहेको थियो। अब अहिले दिउँसो छ र पनि म त खानै पकाएँ साथीहरू होइन। अनि खाना मेरो फेरि एउटा बानी सुन्नु ल साथीहरू, म जति धेरै थाकेँ, जति धेरै भोक लाग्यो, उति धेरै मिठो मिठो बनाउनु मन लाग्छ, उति धेरै परिकार बनाउनु मन लाग्छ, आफूलाई पुरा तडपाएर खानु के मजा आउँछ होइन। सो खाना भइसक्यो यहाँ होइन, अनि आफूलाई पुरा भोक लागिरहेछ। अनि त्यो भएको हुनाले गर्दा आज ठुलो कुकरमा सबैजनाले धेर भात खानुहुन्छ जस्तो लाग्छ होइन। अनि ठुलो कुकरमा अनि यहाँनिर मलाई एकदमै मनपर्ने आलु, यो आलु यस्तो तरिकाले बनाएको आलु साँधेको भनौँ या आलुदम भनौँ होइन, यो होइन। अनि त्यस पछाडि हाम्रो चाहिँ सबैजनाको फेभरेट यो राँगाको भुटन होइन, यसलाई जाँगर चलाउँदैछु। ल राँगाको भुटन भयो यो। अनि यहाँनिर चाहिँ छ हाम्रो यो दाल छ है, टक्कसँगले। यो चाहिँ मैले जिम्बु लगाएर हाम्रो घरमा माथि छ नि जिम्बु लगाएर यो साँधेको ए झानेको सलादहरू पनि काटिसकेँ। अब मजा आउँछ खानु। आइडिया ओइ ओइ ल ल ल
खानु खाउन खाउन खाउन
कहाँ खानु, डेलीको जुठो हुन्छ।
अनि खानु खोज्यौ त नि।
कला देखाइदिनु भनेको। ल साथीहरू, खानाहरू पनि खाइसक्यो, अब आराम गर्ने हो। साथीहरू, हामी चाहिँ एकदम राम्रोसँगले घर आइपुग्यौँ होइन। अलिकति डर चाहिँ हाम्रो भन्सारमा भएको थियो, यो सामानहरू लान दिन्न होला, यत्रो धेरै सामान छ। त्यसै पनि अहिले चाहिँ अब त्यहाँनिर भन्सार टाइट गरिरहेछ नि त, अनि त्यो भएको हुनाले अलिकति लागेको थियो। तर अब त्यस्तो चाहिँ केही पनि प्रब्लम भएन, किनभने अब यसरी पोस्टिङ आएको यस्तो यस्तो भनेर सबै कागजपत्रहरू डकुमेन्टहरू सबै हुन्छ नि त। अनि त्यो देखाएपछि चाहिँ त्यस्तो केही पनि उयो हुँदैन रहेछ। यता पनि अब चेकिङ नेपालमा पनि चेक गर्ने ठाउँमा त अब मजाले गरि नै हाल्छ होइन। अनि तीमाथि अब यति धेरै सामान यत्रो ल्याएपछि त के छ कसो छ सबै कुरा हेरि नै हाल्छ। अनि त्यहाँनिर टक्क कागजपत्र यस्तो यस्तो भनिसकेपछि केही पनि उयो हुँदैन होइन। अनि त्यस पछाडि अब मम्मी बिचरा मम्मी अब जसलाई पनि होइन आफ्नो साथी सर्कलहरू सबैजनालाई अब सँगै बसेपछि माया हुन्छ, त्यो ठाउँको माया हुन्छ, त्यहाँको लगाव हुन्छ। अनि फेरि फेरि जान्छौँ आउँछौँ भन्दाखेरि अब त्यति गाह्रो हुँदैन। तर अब यहाँ कहिले पनि गइँदैन, फर्केर आइँदैन, यो ठाउँमा यति बस्यो त्यो एक प्रकारको अट्याच हुन्छ, माया हुन्छ होइन, अभियसली नराम्रो लाग्छ होइन। अनि सो अझ मम्मीले त भन्नुहुँदै थियो धन तिमीहरू आयो, यो नानी आयो, त्यो भएर त्यति साह्रो भएन, नत्र मलाई अस्तिदेखि कति गाह्रो भएको थियो भन्दै भन्नुभएको थियो होइन। अनि सो त्यही हो साथीहरू, अब पल्टन पनि गइयो, यसो डेडीको यस्तो हुँदो रहेछ यस्तो भन्ने कुरा हजुरहरूसँग पनि मैले सेयर गरेँ होइन। अनि कहिलेकाहीँ जानुको लागि नजिक हुँदाखेरि हामीलाई पनि रमाइलो लाग्थ्यो, नयाँ ठाउँमा यस्तो उस्तो भन्ने होइन, नयाँ रमाइलो लाग्थ्यो। अब पछि पछि अब के होला कसो होला। सो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि do not forget like, comment, share and subscribe. अनि बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.